अलग अलग बसेर हामीले जनताका मागहरूलाई सम्बोधन गर्न सक्दैनौँ, जनताको अभिभावक बन्न सक्दैनौँ। दुई तिहाईको सरकार निर्माण गरेर कानुनमा संशोधन गरेर मात्रै नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्छौँ। तपाईहरूलाई थाहा छ, यो मुलुकमा सुकुम्बासीका समस्या अत्यन्तै जटिल छन्, टटकारो समस्या बनेको छ। त्यसलाई सम्बोधन गर्नको निम्ति हामीले केन्द्रमा दुई तिहाई बहुमत सहित जानुपर्दछ। त्यसैले आदरणीय जनसमुदायहरू, तपाईहरू गम्भीर बनेर तपाईहरूले आफैले आत्मसमीक्षा गरेर यदि आफ्नो भाग्य र भविष्य निर्माण गर्ने हो भने अब कम्युनिस्टहरूको विकल्प छैन। अब सूर्य चिन्ह र गोलाकारभित्रको हँसिया हथौडाको विकल्प छैन। त्यसैले त्यसमा मतदान गरेर, चाहे तपाईँ हिजो कम्युनिस्ट काङ्ग्रेसमा मतदान गर्नुभएको होला, चाहे अरू अरू पार्टीमा छिरोलिएर रहनुभयो होला, त्यो अब छोडेर सबै साथीहरूले यिनै दुईटा चिन्हमा मतदान गरेर हामीलाई र आफैलाई विजयी गराउने बाटो प्रशस्त गर्नुभयो भने मलाई लाग्छ हामीले यो 5 वर्षमा 5 वर्षलाई स्थायी सरकार दिने, 5 वर्षमा यो मुलुकका तत्कालीन समस्याहरूलाई सम्बोधन गर्ने र हामी करिब 20-30 वर्ष सरकार चलाएर यो देशलाई समृद्ध, शक्तिशाली हिमालयको देश भनेर चिनाउनको निम्ति तयार भएर तपाईहरूको बीचमा आएका छौँ। विकास निर्माणका समस्या, खोलाका समस्या, नदी कटानका समस्या, यही तिलोत्तमाको चाहिँ तपाईँको बाटाहरूका समस्या, सुकुम्बासीहरूका समस्या तब मात्रै हामीले सम्बोधन गर्न सक्नेछौँ। त्यसैले आदरणीय जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरू अब त्यो बाटोमा लाग्नको निम्ति तपाईँहरू करिब करिब अब हामी आज 30 कार्तिक गइसक्यो, 21 मङ्सिरमा हाम्रो निर्वाचन हुँदैछ। 21 मङ्सिरसम्म तपाईँहरू आफ्नो घर धन्दालाई छोडेर हामी विजय हुने हो, हामीले विजय हासिल गर्ने हो भन्ने उद्देश्यका साथ सबै जनताहरूलाई गोलबन्द गर्ने, एकाकार गर्ने र यो मत चिन्हमा दिनुपर्छ भनेर आदरणीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू सबै लाग्नुभयो भने मलाई लाग्दछ हामी दुई तिहाई होइन, यहाँ दुई तिहाईका कुरा हुन्छन्। साथीहरूले दुई तिहाई भन्नुभएको छ, तर मैले हिसाब के गरेको छु भने यो मुलुकमा 10-8वटा सिट नेपाली काङ्ग्रेस मधेसवादी दलले ल्याउलान्, तर उनीहरू राष्ट्रिय पार्टी हुन गाह्रो छ, प्रतिपक्ष हुन गाह्रो छ। त्यसो भएको हुनाले हामी वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, हाम्रो क्रियाशीलताको हिसाबले, सबै सबै हिसाबले हामीले जितिसकेका छौँ। अब हामी वैधानिक रूपले मात्रै जित्न बाँकी छ। त्यस कारणले तपाईँहरू दत्त चित्त भएर त्यो दिशामा अगाडि बढ्नको निम्ति म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले भनेका छौँ महिलाहरूका अधिकार कसले सम्बोधन गर्छ? त्यो त कम्युनिस्टहरूले गरे होला नि। आज महिला राष्ट्रपति तिहाई बहुमत ल्याएको थियो, के गर्यो उसले? त्यस पछाडि 2045-46 सालको जनआन्दोलनपछि निरन्तर राज्य सत्तामा बस्यो, प्रधानमन्त्री भए, तर महिलाहरूलाई कहीँ सम्बोधन भयो? दलितहरूको कहीँ सम्बोधन भयो? आदिवासी जनजातिहरूको कहीँ सम्बोधन भयो? यो हामीले भनिराख्नु पर्दैन। तपाईँहरूले व्यवहारमा देखिसक्नु भएको छ, व्यवहारमा पुष्टि भइसकेको छ। यी सबै कुरालाई गर्दै यहाँहरूलाई सबैलाई अग्रिम विजयको शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद, लाल सलाम।
धन्यवाद।